म यहाँ एक कथा सुनाउँदै थिएँ, बहुत ध्यान दिनुहोस् है, अलिक बोल्नु पनि परेन। छोराहरूको नाम के के थियो? प्रियव्रत अनि उत्तानपाद। तीन तीन छोरीहरू हुन्, पछाडि वर्णन आउँछ, आकुति, देवहूति र प्रसूति। र ठुली छोरीको बिहे गर्नुपर्ने भयो। ठुली छोरी मान्दै मान्दै रहेनछन् बिहे गर्न। नानी छोरी भने हजुर बिहे गर्ने होइन भन्दा बुवा म बिहे चाहिँ गर्दिनँ है भन्दा, बुबा म बिहे गर्दिनँ है भनेर उनले भनिन्। किन भन्दा जबसम्म आफ्नो आउँदैन नि तबसम्म बिहे गर्छु भन्दा हुँदो रहेन। शास्त्रले भनेको पनि छ, पूर्वजन्म सोया नारी पूर्वजन्म सोया धन। जबसम्म आफ्नो हुँदैन नि तबसम्म जति नै केटा राम्रा राम्रा केटा आयो भने पनि मन पर्दैन। आफ्नो चाहिँ आयो भने जेसुकै होस् आम फालेरै जान्छन् नि मान्छे, ल्याउँछन् पनि जान्छन् पनि, दुइटै बराबर। त्यो आफ्नो हो भने देखेकोले कहाँ हुन्छ र हजुर, लेखेकै चाहिन्छ भन्ने थियो, आफ्नो आएपछि हुन्छ। तर विवाह भनेको कुरो एउटा कुरो तपाईँहरूलाई यहाँ के भनौँ, धेर बोल्यो भने पनि कुरो गडबड छ, नबोल्दा पनि कुरो गडबड छ। बिहे गर्ने जुन छोरो मान्छे हुन्छ नि, अलि धेर बोल्यो भने पनि दिँदैन, थोर बोल्यो भने पनि बोल्ने रहेनछ भन्छ। एउटा बिहे गर्न मन लागेछ, कसैले दिएनछन्। एउटा कथा सुनाउँछु है बाहिर, कसैले दिँदा रहेनछन् उसलाई, बोल्न जान्दो रहेनछ, बाउ रहेनछन् केटाका, अनि केटीका बाउले गाली गरे, होइन तेरो पारा के हो यसरी तैँले बिहे तेरो कहिले पनि हुँदैन, तैँले पाउँदैनस्, अलि ठिकसँगले बोल भने के बोल्नुपर्छ त भन्नु नि त काका भनेर भन्दा, तँलाई कसैले सोध्यो भने 1 बिघा जग्गा छ भनेर भन्दा 2 बिघा मात्रै भन्नु त 4 बिघा भन्छस् अनि कसले दिन्छ? पत्याउने कुरो पो गर्नुपर्छ। यसो हेराइबाट पनि थाहा हुँदैन। एउटा घर छ तेरो भने दुईटा भन्नु नि, यति मात्रै भन्नु त 4-5वटा घर छ भन्छस् अनि कहाँ दिन्छन् त भनेर भनेको, ल त्यसै भन्छु भनौँ। गए फेरि अब काका र भतिजालाई लिएर गए कन्या अर्थको लागि, गए माग्नको लागि। केटा र केटी गफ गरे, केटाका बाउले सोधैछन्, केटीका बाउले सोधैछन् है अब त्यो केटालाई, अनि हजुर मेरो छोरीसँग बिहे गर्ने, तपाईँले कति पढ्नुभएको भन्दा पढाइको कुरो नगरौँ भन्दो रहेछ। कस्तो पढाइको कुरा नगरौँ, कति पढ्नुभएको, डिग्री तपाईँको भनेर भन्दा डिग्री मेरा दुई दुईवटा छन् भनेर। डिग्री पनि दुईवटा हुन्छ, एउटा उता भद्रपुरबाट गरेको, एउटा चितवनबाट गरेको, दुईवटा डिग्री लिएको फुस्काएको। ए हजुर हजुर, अनि ज्वाइँ साहब तपाईँका घर भन्दा घरको कुरै नगरेर मेरो छेलो खेलो भन्छ। कस्तो छेलो खेलो भनेको मेरो घरै घर छ, दुईवटा मात्रै भन् भनेको थियो, चाँडा भनिदिएर भनेछ फेरि। त्यो बानी हो नि, आफ्नो बानी कसले छोड्छ? अनि ज्वाइँ साहब अहिले तपाईँले काकालाई लिएर आउनुभएको रहेछ कन्या माग्नको लागि, तपाईँको बुवा चाहिँ अहिले कहाँ हुनुहुन्छ भन्दा बुवाको कुरा नगरेर एकजना विराटनगरमा छन्, एकजना दमकमा छन् भने। बाउ पनि अब काकाले त्यस्तै सिकाएको थियो उसलाई, दुईवटा दुईवटा भन्नु भनेको थियो, भन्थ्यो नि उसको बाउको दुईवटा बाउ हुन्छ नि त भन्नु, बाउ दुईवटा छन् भनेर फर्क्यो। अब अप्ठ्यारो भयो। लु अब ठिक छ, राम्रै लाग्यो, एकछिन केटा र केटी गफसप गरे, ल हामी छोरीले मन परायौँ भने फोन गरिदिन्छु भने ल भने गयो जान चाहिँ। अब सोध्नु पर्यो नि त छोरीलाई, छोरी कस्तो लाग्यो त केटो, बिहे गर्छौ भनेर भनेको, गर्दिनँ बुवा भने ती कन्या बाउठेर, किन खानदानी जस्तो थियो त भनेर भन्दा खानदानी त थियो नि, म बिहे गर्दिनँ भनेपछि, किन भनेको टाउकामा तोरीको तेल लाएर आएको रहेछ, गर्दिनँ भने। त्यसको कन्या माग्न जाँदाखेरि के गरेछ, टाउकामा तोरीको तेल भक्कु चुर धसेर गएछ। कसले पत्याउँछ अहिलेको जमानामा भन्नुहोस् त। त्यसो भएको हुनाले म अलिअलि छ भने त यसो के त दिनु कि खानु कि लाउनु अरे क्या। सम्पत्तिको सदुपयोग कतिखेर हुन्छ थाहा छ? कि आफूले राम्रो खानु, आफू राम्रो खाँदैन पनि दुई पैसा दान पनि गर्दैन, अनि त्यस पछाडि आफूले खाँदैन पनि, लाउँदैन पनि, दिँदैन पनि, त्यो धनको के गर्ने, त्यो सड्दैन पछाडि। त्यसो भएको हुनाले यहाँनिर वर्णन गर्नुहुन्छ यो विवाह भन्ने कुरो पनि अप्ठ्यारो थियो। र यस पछाडि जेठी कन्याको विवाह यी रुचि नामको प्रजापतिसँग, आकुतिको विवाह रुचि नामको प्रजापतिसँग हुन्छ। र यहाँनिर भन्नुहुन्छ प्रजापति सजग्राह तयोर्यज्ञे सदक्षिणा पुत्रो यज्ञो महाभाग दम्पत्योर्मिथुनं ततः।
प्रसूति र आकुति दुईजना कन्याहरू भए। प्रसूतिको विवाह दक्ष प्रजापतिसँग भयो एउटा कल्पमा। अहिले स्वस्थानी पढ्दै हुनुहुन्छ। स्वस्थानीमा चाहिँ दक्ष प्रजापतिकी पत्नीको नाम के? बिरिणी हो। के नाम? बिरिणी हो, हैन? यो चाहिँ कल्प अन्तरमा सृष्टिको फरक पर्छ। त्यसैले प्रसूतिको विवाह दक्षको साथमा भयो र आकुतिको विवाह रुचि नामका प्रजापतिसँग भयो। अनि आकुतिको विवाह रुचि नामको प्रजापतिसँग भयो र त्यहाँबाट पुत्रिका धर्मले विवाह पनि भएको। पुत्रिका धर्म भनेको छोरीको विवाह गर्दा ज्वाइँसँग एउटा शर्त राखिएको। के शर्त थाहा छ? ज्वाइँ साहब, मेरी छोरी चाहिँ मैले हजुरलाई दिएँ, यी कन्याबाट छोरो जन्मे पनि छोरी जन्मे पनि त्यो चाहिँ माइतीमा पुर्याउनु, यानि कि हामीलाई दिने धर्म। के गर्नुहुन्छ भन्दा दिन्छु भन्नुभयो, विवाह गरे। अब आकुति गर्भवती भइन्, पिर छ उनलाई, किन भन्दा यो बच्चा जन्मेको दिनुपर्ने भयो माइती। तर भगवानको परम निगाह, दुईटा सन्तान भए, एउटा छोरा भए एउटी छोरी भए। के के भए? छोरा र छोरी भए। अब घरमा उनले यसो विचार गरे, को चाहिँ राखौँ त घरमा भनेर ती आकुतिले। अब दुईटा छोराछोरी नै भए, जुम्ले सन्तान भए, भगवानको कृपा। अब एउटा माइतीमा दियो भयो, एउटा आफूले खेलाउन पाए भयो। तपाईँहरूलाई मैले सोध्छु, अब घरमा छोरा राखे कि छोरी भन्नुहोस् त, कसैले आउँदैन भन्दिनँ, एउटा भन्नु त भने छोरा कि छोरी? छोरो राखे कि छोरी? छोरी राखिन् उनले। एकचोटि राधे राधे भनिदिनुहोस् न, सबैले भनिदिनुहोस् न, कस्तो अल्छी गरेको। त्यसो भएको हुनाले छोरा छोरी दुवैजना भए, उनले छोरो राखिनन्। किन भन्दा छो अनि रो, त्यसैको नाम छोरो। नछोदा पनि रुनुपर्ने जात छोरो, अनि हुँदा पनि रुनुपर्ने जात छोरो। पहिले नभएर कति रोका छन्, पछि भएर रोका छन्। हिजो अस्ति बम्बईमा हेर्नुहोस् त, प्यारालाइज भयो कि आमालाई आफ्नो छोरोले हजार इन्जिनियर के गर्दै थियो त्यो, इन्जिनियर गरेको त्यो छोराले 4 तला माथिबाट तल खसाइदियो अनि आमालाई मार्यो। यस्ता सन्तान जन्माउनुभन्दा ती आमा बाझै रखे भए धन्य हुन्थे। एकचोटि राधे राधे सबैले भनिदिनुहोस्। यस्ता सन्तान यो धरतीमा जन्मिनुभन्दा बरु बाझै ठिक, बरु कपुतै ठिक। यस्तो सन्तानहरू बाबा आमाको सेवा गर्नुपर्दछ। दुर्भाग्य होइन यस्ता सन्तानहरू जन्मिनु भने। त्यसैले उनले के गरे, जसले छोरीलाई माया गर्न सकेन उसको घरमा छोरी जन्मिँदैनन्। जसलाई छोरी पाल्ने सामर्थ्य परमात्माले दिएको हुँदैन उनीहरूको घरमा छोरा छोरा मात्रै हुन्छन्। बुझ्नुहोस्, सामर्थ्य हुनु पर्यो, प्रभुले भक्ति दिनु पर्यो, अनि मात्रै छोरी जन्मिन्छ। अहिले त विभिन्न नेट सामाजिक सञ्जालमा आइरहन्छ, छोरो भाग्यले हुन्छ, छोरी सौभाग्यले हुन्छ। त्यसैले छोरा भएर माया पाउनु भएको छ, खुसी पाउनु भएको छ भगवान, हैन? त्यसैले उनले के गरे, विचार गरे, म घरमा छोरो चाहे कि भए उनले छोरो राख्न सकिन्, छोराछोरी जे भए पनि दिने भनेको थियो, जुम्लिया भए। तर उनले विचार गरेन, छोरी घरमा राख्नु भनेको के हो थाहा छ? छो अनि रो, छोरो। छोरी भनेको चाहिँ के हो? छो अनि अरी। अरी भनेको दुःख, अरी भनेको कष्ट। जति नजिकै छोरोले बुबा आमालाई बुझ्दछ नजिकबाट, त्योभन्दा सयौँ गुणा नजिकबाट छोरीले बुझेको। ओहो, बिहे गरेकी छोरीहरू हेर्नुहोस् त, घरमा आएपछि कस्तो फरक फरक गर्छन्, उता धन्दा पनि गर्न पुग्छन्, भाँडा पनि बर्तन पनि धुन पुग्छन्, बुवाको कोट मैलो छ कि छैन त्यो पनि हेर्न पुग्छन्। हिँड्ने बेलामा यसो पाइन्छ नि त दुई चार दिन, हो कि होइन भन्दा कस्तो फरक फरक हुन्छ छोरी। र एउटा कुरो तपाईँहरूलाई म भनिदिइहाल्छु, जति नजिकबाट छोरीले बुझ्छिन् त्यति छोरोले बुझ्दैन। र त्यो पिताले पनि तपाईँहरूले अनुभव गर्नुभएको होला है, बाबाहरू ध्यान दिनुहोस्, यो कथा त हाम्रो नि, यो विष्णु पुराणको मात्रै होइन, हाम्रो कथा आउँछ यो सुन्नु। के भनेर भन्दा छोरी छिन् भने कतिवटा कुराहरू छोरा मान्छेको जीवनमा यस्तो घटना घट्छ, ती कुराहरू जति हामी श्रीमतीलाई भन्न नसकेको कुराहरू छोरीलाई भन्ने सामर्थ्य हुन्छ। हेर्नुहोस्, यो छ। कति कुराहरू यस्तो हुन्छ श्रीमतीलाई पनि भन्न सकिँदैन, तर छोरीलाई भनेर कसरी हुन्छ त्यसबाट मुक्त हुनको लागि छोरीसँग कुराहरू। त्यसैले भनिन्छ एउटा बाउले सबैलाई पालेको हुन्छ अरे, त्यो पितालाई पाल्ने चाहिँ घरकी छोरी हुन्छ अरे। राधे राधे भनिदिनुपर्छ कि पर्दैन? ती पितालाई पाल्ने भनेको पुत्री हुन्छ। बहुत पछि पनि गाउँदा आउँछ, के छैन विश्वमा। त्यसो भएको हुनाले यिनले के गरिन्छ भनेर भन्दा यिनले घरमा।
राखिन्, छोरी राखिन्, छोरोलाई माइती पुर्याइदियो। छोरोको नाम भयो रुचिबाट, आकुतिबाट जन्मेका, आकुति र रुचिबाट जन्मेका छोरा साक्षात् विष्णुको अंश हुनुहुन्थ्यो। उहाँलाई यज्ञ भनियो। बोलो यज्ञ पुरुष भगवानको। हामी यज्ञ गर्छौँ गर्दैन? गर्छौँ हैन? अनि जुन पुत्री भइन्, छोरी भइन्, उनी साक्षात् लक्ष्मीको रूपमा आएकी थिइन्। उनको नाम के भयो? दक्षिणा भयो। एकैचोटि जन्मिएका हुन्। अघिको जस्तै यिनीहरूको के भयो? एकैचोटि जन्म भएको हो। त्यसैले यज्ञ गरे पछाडि के दिनुपर्छ तपाईहरुलाई थाहा छ कि छैन? दक्षिणा दिनुपर्छ कि पर्दैन? घरमा खेताला लगाउनु भयो धान काट्ने भने भोलि दिन्छु है भन्दा पाइयो, कोदालो खन्न लगाइयो भने भोलि पर्सि दिन्छु भन्न पाइयो, तर ब्राह्मण बोलाइयो भने चाहिँ भोलि दिन्छु भन्न पाइएन। स्वस्थानीको पूजाको साङ्गे गर्नुहोस् कि सत्यनारायणको पूजा साङ्गे गर्नुहोस्, जति रुपियाँ दक्षिणा छ त्यतिखेरै दिनुपर्छ। दक्षिणा नदिकन ब्राह्मण हिँड्दै हिँड्दैन। किन थाहा छ? के छ यसको रहस्य भन्दा, यसको रहस्य छ। के रहस्य भन्दा यज्ञकी पत्नीको नाम दक्षिणा। यज्ञ गरे पछाडि दक्षिणा जसले दिँदैन भने त्यो यज्ञबाट पूर्ण फल प्राप्त हुँदैन। अब तपाईँहरू प्रश्न गर्नुहोस् मलाई, गुरुजी भोलि बाँकी गर्दा हुन्छ कि हुँदैन ब्राह्मणको भन्दा हुन्छ, तर एउटा नियम हुन्छ। फेरि देवी भागवतमा लेखेको छ के भनेर भन्दा आज 500 रुपियाँ दिनुपर्ने थियो गुरुजीलाई सत्यनारायणको पूजा लगाएर दक्षिणा भने आज दिन सकिनँ, भोलि दिनु पर्दाखेरि 1500 रुपियाँ दिनुपर्छ, ट्याक्स लाग्छ। त्यही दिन दिनुभयो भने चाहिँ 500ले काम चलो, भोलिपल्ट आउनु गुरु खेताला लाए जस्तो भन्नु 3%ले, अब अर्को दिन होइन तेस्रो दिन आउनु भन्दाखेरि 2500 रुपियाँ पुग्छ। जति दिन बढायो त्यो आफै बढ्छ, बरु त्यस्तो भने थपक्क दिनै पठाइदिइहाल्नु। कस्तो नियम लगाएको छ हेर्नु, किन यज्ञ हो नि त। अब त्यो यज्ञ गरे पछाडि दक्षिणा दिनुपर्छ, दक्षिणा दिए पछाडि घरमा सकिन्छ भन्दा होइन, 12 जना सन्तान छन् यज्ञ र दक्षिणाबाट जन्मेका। कतिजना? 12 जना सन्तान हुन् यज्ञ र दक्षिणाबाट। के के हो तिनीहरूका नाम सुन्नुहोला। तोष, प्रतोष, सन्तोष, भद्र, शान्ति, बृहस्पति, इद्म, कवि, विभु, स्वर्ह, सुदेव, रोचन। यी 12वटा यज्ञ गरे पछाडि दक्षिणा दिइसके पछाडि पाइने कुराहरू। कस्तो मार्मिक कुराहरू छ। यज्ञ गरे पछाडि खेर जाँदैन, नोक्सान हुँदैन। के के पाउँछ अरे? तोष, एक प्रकारको सन्तोष भरिएर आउँछ, प्रतोष सन्तोष, भद्र शान्ति आउँछ, शान्ति आउँछ, विद्वान होइन्छ, कवि जन्मिन्छ, सुदेवहरू आउँछ। यस्ता प्रकारका सन्तानहरू आफै जन्म लिन पुग्छन्। त अब तपाईहरुले यो कथाको भाव पनि एउटा बुझ्नु पर्यो कि परेन त? के भन्दा यज्ञकी पत्नीको नाम के रहेछ? दक्षिणा। त्यसैले यज्ञ गर्दाखेरि हामी जुन दक्षिणा गर्छौँ नि, दक्षिणा केले गर्दछौँ? श्रद्धाले गर्दछौँ। कस्तो श्रद्धा त भन्दा 100 रुपियाँ मात्रै राख्नुभयो भने दान भयो। अघि यहाँ दान गर्दै हुनुहुन्थ्यो, कसैले 11,111, कसैले 1111। यो 11कै सङ्ख्या किन बनाएको थाहा छ? यो दान मात्रै होइन, श्रद्धा। घरमा पुरोहितहरूलाई, ब्राह्मणहरूलाई बोलाउनुहोस् अनि 100 रुपियाँ दिने ठाउँमा 101, 100 रुपियाँ भनेको दान हो, 101 राख्नु खोज्नुभयो त्यो दक्षिणा हो। त्यो 100 भन्दा ठुलो 1 रुपियाँ हुन्छ प्यारा भक्तजन। हाम्रो यो इतिहासमा है, पन्नामा कोरिएका छन् पुराणहरू, कति मार्मिक कुराहरू छन्, यी कुराहरूलाई बुझ्नुपर्छ नि। त्यही भएर तपाईँहरूले यसो दिँदाखेरि 111, 1011 यो बनाउनु किन त भन्दा दान मात्रै होइन, श्रद्धा भयो भने दक्षिणा पनि दिने, दान दक्षिणा दुवै भयो भने त्यो यज्ञबाट त्यहाँबाट फल प्राप्ति हुन्छ। कस्तो मिलाएर दान, यसरी दान कहीँ हुन्छ त? हुँदैन नि। हेर्नु, श्रद्धा रुपियाँ दान गरेको हो कि होइन त? तपाईँहरूले ठ्याक्कै 1000को मात्रै सङ्ख्या पार्नुहुन्न, 10,000को मात्रै सङ्ख्या पार्नुहुन्न, दानका साथसाथमा दक्षिणा। बडा धार्मिक कुराहरू रहेका छन्। त आज यहाँनिर वर्णन पनि यही गर्नुहुन्छ कि यज्ञ र दक्षिणा भए र यिनीहरू नि अर्को एउटा यज्ञ र दक्षिणाबाट जुन 12 जना पुत्रहरू जन्मे स्वयम्भू मन्वन्तरमा याम नाम गरेका देवताहरू है भन्नुहुन्छ यो बिष्णु पुराणमा। याम नाम गरेका देवताहरू है। यज्ञस्य दक्षिणायाम तु पुत्रा द्वादश जघिरे यामैति समख्याता देव स्वयंभुवे मनो। स्वयंभू मन्वन्तरमा यिनीहरू तुषित नाम गरेका सबैजना देवताहरू हुनेछन् भनेर वर्णन गर्नुभयो। एक दिन देवता हुन पाइन्छ। श्रद्धाले दिनेवाला व्यक्ति एक दिन देवता हुन्छ। त्यसैले तपाईहरुलाई मैले यो कथामा आए पछाडि के भन्नु पर्यो भने दान गर्दै हुनुहुन्छ भने श्रद्धा जरुर लाग्नु, श्रद्धा बेगर नगर्नु, श्रद्धा बेगर दान नगर्नुहोस् भनेको छ। त्यसैले श्रद्धापूर्वक गर्नुपर्दछ। त्यसैले यहाँनिर भन्नुहुन्छ, अब दक्ष प्रजापतिबाट 24 जना कन्याहरू उत्पन्न भए। तिनीहरूको नाम त बडा धेरै छ। दक्ष प्रजापति श्रद्धा, लक्ष्मी, धृति, तुष्टि, मेधा, पुष्टि, क्रिया, बुद्धि, लज्जा, वपु, शान्ति, तुष्टि, सिद्धि, यी 13 जना कन्याहरू दक्ष प्रजापतिले कसलाई दिए त भन्दा धर्मलाई दिए, पत्नीको रूपमा उनीहरूले ग्रहण गरे। र यिनीहरूभन्दा सानी जुन 11 जना कन्याहरू थिए, ख्याति, सती, सम्भूति, स्मृति, कति राम्रा राम्रा नाम छन्। अहिले यस्ता नाम छन् तपाईँका छोराछोरीहरूका? हेर्नुहोस् त, यी 25 जनाको नाम किन सुनाएको भन्दा यहाँबाट छान्नुहोस् तपाईँहरूले, कति राम्रा नाम, मेधा, तुष्टि, पुष्टि, कस्ता राम्रा नाम, लज्जा, वपु, अहिले त स्विटी फिटी भन्छन्। भक्तवत्सल भगवानको त्यो नामै त्यस्तो के भयो हो? हे राम राम नाम जपेर पार तर्ने हो,
जिन्दगीको भर छैन कहिले मर्ने हो, राम नाम जपेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। जय श्री राम, जय हो। हे राम नाम जपेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। अरे कहिले मर्ने हो, कहिले मर्ने हो, कहिले मर्ने हो, कहिले मर्ने हो। जिन्दगीको भर छैन कहिले मर्ने हो, हाम्रो जिन्दगीको भर छैन कहिले मर्ने हो।
लौ न हौ, कहिले हो कहिले, को छैन कसैको।
राम नाम जपेर पार तर्ने हो, जिन्दगीको भर छैन पक्कै मर्ने हो। राम नाम जपेर पार तर्ने हो, जिन्दगीको भर छैन पक्कै मर्ने हो। अरे एक दिन मर्ने हो, एक दिन मर्ने हो, एक दिन मर्ने हो, एक दिन मर्ने हो, हाम्रो जिन्दगीको भर छैन कहिले मर्ने हो, हाम्रो जिन्दगीको भर छैन पक्कै मर्ने हो, हाम्रो जिन्दगीको भर छैन पक्कै मर्ने हो।
भक्तवत्सल भगवानको। त अरू कान्छी छोरीहरू कति राम्रा राम्रा नाम सुन्नु है भक्तजन। ती अरू छोरीहरू 11 जनाको नाम के के थियो? ख्याति, यस्ता नाम रोज्नुहोस् है, स्विटी नराख्नु। हिजो अस्ति मैले एक ठाउँ गएको स्विटी नाम राखेको देखेँ। ल सानो सानो उमेरमा त स्विटी ठिकै छ, पछि बुढी भएर दाँत साँत झरेर गाला यात्राभित्र बसेर स्विटी आमे आइन् भन्दा कस्तो देखिन्छ भन्नुहोस् त तपाईँहरू। अहिलेको मान्छेले एकछिनलाई हेर्छ, हाम्रो यो पौराणिक शास्त्रहरूले परम्परालाई पछिसम्म हेरेर हिँड्छ, सम्झे? त्यसो भएको हुनाले बुझ्नुपर्ने कुराहरू यही छन्। एकछिनको तडक भडक मात्रै नहेर्नु, पछिसम्मलाई हेर्नु। ख्याति कस्तो राम्रो नाम, सती, सम्भूति, स्मृति, प्रीति, क्षमा, सन्तति, अनसुया, ऊर्जा, स्वाहा, स्वधा, यी कन्याहरू 11 जना। र त्यसमध्येमा अत्रि ऋषिकी पत्नी अनसुया भइन्। अत्रि ऋषिकी पत्नीको नाम के अरे? अनसुया। पितृहरूकी पत्नीको नाम स्वाहा, स्वधा। अनि अग्निकी पत्नीको नाम के हो? स्वाहा। हामीले हवन गर्दाखेरि ओम विष्णवे नमः स्वाहा भनेको हो कि ओम गणपतये नमः स्वाहा भनेको हो कि? त्यो किन भनेको स्वाहा भन्दा अग्निकी पत्नीको नाम स्वाहा हो। त्यही विष्णवे नमः स्वाहा भन्नै पर्यो। स्वाहा भनेको के हो त भन्दा अग्निकी पत्नीलाई भनेको, विष्णु भगवानलाई पुर्याइदिनु है, गणेश भगवानलाई पुर्याइदिनु है भनेको त्यो स्वाहा भनेको। यसरी बुझ्नु पर्छ। अब पितृहरूलाई चाहिँ स्वधा भनिन्छ क्या, ओम स्वधा वचन्ताम ओम स्वधा भनिन्छ। किन? पितृहरूकी पत्नीको नाम के हो? स्वधा। बुझ्नुहोस् है, देवताहरूकी पत्नीको नाम स्वाहा। त्यसैले भनिन्छ देवताहरूलाई स्वाहा, पितृहरूलाई स्वधा, ब्राह्मणलाई आहा। यी सबैभन्दा मनपर्ने कुरा। बस यति भयो भने यज्ञ पूर्ण। मिठो मिठो खुवाउनु, राम्रो राम्रो। देवताहरूलाई पनि स्वाहाले, पितृहरूलाई स्वधाले, ब्राह्मणहरूलाई आहार। जम्मा खुवाउनु। आजदेखि त निकै खुसी लागेको छ तपाईँहरूले कसैले घिउ बोकेर आउँदै हुनुहुन्छ। घिउ त यिनीहरूले ल्याए राम भरतजीले, डेरी से कहाँ से ल्याए भरतजी? घिउ कहाँ से लेके आए? देखिए यताउति त गाई छैन नि त, इन्होंने सब व्यवस्था किया हुआ है उधर के लिए इधर के लिए। ताली बजाइए एक बार इनके लिए भी। और भाभी जी, रीता भाभी जी यहाँ के दिन रात अपडेट वो देखती रहती हैं। और फिर श्री हरि जी ने बहुत बात किया, वो गुड़ धूप का, हाँ हरि जी बहुत भने पछाडि आज अघि बिहानै गएर ल गुरुहरूले घिउ, ए गुरुओं के लिए, कलाकार के लिए घिउ का भी व्यवस्था हो गया। ताली बजाइदिनु एकचोटि इनके लिए। तपाईँहरूले कसैले दुध बोकेर आउन थाल्नुभयो, कसैले यही त हो नि श्रद्धा भनेको। हेर्नुहोस् त, विष्णु पुराणले यो श्रद्धा जगायो, दिन्छु भन्ने लागेको थिएन, एक मुठो साथ बोकेर जान्छु, कोपी त छैन होला यतातिर, त्यो लागेको थिएन। हिजो एकजना बुढा बाबाले दिएर गइहाल्नु कोपी है। त्यसो भएको हुनाले यो श्रद्धा लागे पछाडि कसैले रोक्दा रोकिँदैन। त्यसो भएको हुनाले यो सबै परमात्माका नारायणको यज्ञमा, हरिको यज्ञमा बहाना त भगवानको हो, तर पुण्य त हामी सबैको हो। त्यसो भने भाइ बहुत भाग्यमानी छौँ हामी। स्वाहा, स्वधा र आहा यी तीनवटा कुराहरूलाई जीवनमा कहिले पनि छोड्नु हुँदैन। यी कुराहरू छ। मुनिसत्तम अगाडि भन्नुहुन्छ, त्यसमध्येमा श्रद्धा आदि गरेका अधर्मक स्त्री भइन्, जसको नाम थियो अद्रित नामका पुत्र भए। निकृति नामकी गरेकी कन्या उत्पन्न भइन्। यिनी दोनोबाट भयङ्कर नरक नाम गरेका दुईजना नरक नाम गरेका पुत्र भए। उनकी पत्नीको नाम थियो माया। अनि वेदना नाम गरेकी कन्या भए। उनीबाट मायाले समस्त प्राणीहरूलाई संहारकर्तालाई मृत्यु नामक पुत्रहरू उत्पन्न गरिन्। त्यसो भएको हुनाले रौरव आदि गरेका नरकहरूमा पुत्रको जन्म दिनको लागि उनीहरूको जन्म भयो। व्याधि अनि जरा, शोक, तृष्णा, क्रोध, उत्पत्ति यी सबै अधर्मका रूपहरू हुन्, धर्मको रूप होइन रहेछ है। विष्णु पुराणले यो भनेको छ। के भनेको छ? माया च वेदना चैव मिथुनं तिलिमेतयो तयोर्जज्ञे तथा वैव मृत्युं भूतापारिणे वेदना शशुतां चापि दुःखं जज्ञे तरौरवा मृत्युर्व्याधि जरा शोक तृणक्रोधास्य जगिरे। कस्तो राम्रो कुरो छ। के भनेको छ थाहा छ? यो व्याधि भन्नु, रोग भन्नु, जरा भन्नु, बुढापा, शोक गर्नु, तृष्णा गर्नु, क्रोध गर्नु, यी सबै अधर्महरू हुन्, दुःखका कारणहरू हुन्। यी दुःखका कारणहरूलाई समाप्त पार्नु पर्दछ, अरू कसैले पनि होइन, स्वतः हामीले नै यिनीहरूलाई हटाउनु पर्दछ। यो समस्त शरीर स्थित भूत भावन भगवान विष्णु जगतको उत्पत्ति स्थिति प्रलय गर्नुहुन्छ। हे मैत्रेयजी, पराशर ऋषि भन्नुहुन्छ, सृष्टि स्थिति र विनाश गर्दा भगवानको वैष्णवी शक्तिद्वारा समस्त शरीरमा भावमा अहर्निश संचार भइरहन्छ। हे ब्राह्मण, यी तीनवटा शक्तिहरू सत्वगुण, रजगुण, तमगुणले परम पदको लागि सदैव आक्रमण गरिराख्ने भएको हुनाले यो शरीरमा जप्ने योग्य, भज्ने योग्य अरू केही छैन।
कर्मनिष्ठ भएर ब्राह्मणहरूले, अनि त्यस पछाडि वननिष्ठ भएर क्षत्रियहरूले, व्यापारमा निष्ठ भएर वैश्यहरूले, सेवा र समर्पणमा एकनिष्ठ भएर शूद्रहरूले यी कार्यहरू गर्दै भगवानको ओम नमो भगवते वासुदेवायको जाप गर्नु। गत्वा निवर्तन्ते चन्द्र सूर्यादि अग्रयो ग्रह अद्यापि न निवर्तन्ते द्वादशाक्षर चिन्तका भनेको छ। त्यसो भएको हुनाले चन्द्र सूर्य आदि ग्रहहरू पनि लोकमा विचरण गर्दछन्, तर द्वादशाक्षरी मन्त्र जसले जप्ने गरेको छ, हेर्नुहोस् है विष्णु पुराणले के भनेको छ, द्वादशाक्षरी मन्त्र जसले जप्ने गरेको छ, द्वादशाक्षरी मन्त्रको जसले जप्दैन चिन्तन गर्दछ भने ऊ मोक्ष पदको बाटोमा पाइसकेको छ, पुनः फर्केर आउँदैन। तामिश्र, अन्धतामिश्र, रौरव, महारौरव, असिपत्रवन, घोरह, कालसूत्र, अविजिगह, नरकह, यी वेदहरूको निन्दा गर्ने, यज्ञको उच्छिष्ट कर्म गर्नेवाला, स्वधर्मदेखि विमुख भएको व्यक्ति पनि ओम नमो भगवते वासुदेवायको जाप गर्दछ भने त्यो एक दिन जीवन मुक्त हुँदछ। यो शरीर हाड मैलो रगत यिनीहरूले बनेको शरीर कसैको केही भर हुँदैन। मानव जुन यहाँ पाएर यहाँ भनेको छ नि द्वादशाक्षर चिन्तका भनेको छ। द्वादशाक्षर भनेको ओम नमो भगवते वासुदेवाय परम्पराबाट आएको यो मन्त्रलाई जसले उच्चारण गर्दछ भने यो भवसागरको बन्धनबाट मुक्ति प्राप्त हुन्छ। ओम नमो भगवते वासुदेवाय।
हरि ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, वासुदेवाय प्रभु वासुदेवाय, वासुदेवाय प्रभु वासुदेवाय, वासुदेवाय प्रभु वासुदेवाय, वासुदेवाय प्रभु वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय। जय हो राधे हरि बोल। जय हो। शुकदेव स्वामीले यो भागवत सुनाए, शुकदेव स्वामीले यो भागवत सुनाए, परीक्षित महाराजले यही ज्ञान पाए, परीक्षित महाराजले यही ज्ञान पाए। ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय। जय हो। नारदले ध्रुवलाई यही ज्ञान सिकाए, नारदले ध्रुवलाई यही ज्ञान सिकाए, यही ज्ञान सिकाए प्रभु यही ज्ञान सिकाए, यही ज्ञान सिकाए प्रभु यही ज्ञान सिकाए। ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय। जय हो राधे। कैलाशमा शिवजीले यही मन्त्र जपे, कैलाशमा शिवजीले यही मन्त्र जपे, यही मन्त्र जपे प्रभु यही मन्त्र जपे, यही मन्त्र जपे प्रभु यही मन्त्र जपे। ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, वासुदेवाय प्रभु वासुदेवाय, वासुदेवाय प्रभु वासुदेवाय। ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, वासुदेवाय, वासुदेवाय।
भक्तवत्सल भगवानको। यसरी परम चिन्तन गर्दै ध्यान भक्ति गर्ने कुराहरू वर्णन गर्नुभयो। एकैछिन मैले कथालाई फेरि यहीँ राखेँ। अब अगाडि हाम्रो राम्रो झाँक्री आउँदै, झाँकी देवलीला आउँदैछ, त्यो तपाईँहरूले हेर्नुहुनेछ।
र अब अहिले एकजना अर्को दाता आउनुभएको छ, उहाँहरूलाई सम्मान गर्नको लागि म जाँदैछु। धेरै हुनेले धेरै गरौँ, थोरै हुनेले थोरै गरौँ, तर केही न केही हामीले गरौँ, किनभने अब यस्तो यज्ञ फेरि लाग्न असम्भव हुन्छ। यहाँ वर्षेनी पुराण लाउन पनि गाह्रो हुन्छ, लाग्दैन पनि। तर योचोटि लागेको छ। हामी पनि सधैँभरि दान धर्म गर्न पाउँदैनौँ।